आजसम्म यो जुन घटनाहरू घटिरहेको छ पोर्चुगलमा, यो सबै घट्नुको कारण भनेको पहिलो जिम्मेवारी एनआरएनले लिनुपर्छ। आज मैले अध्यक्ष चाहिन्छ भन्नुको कारण पनि त्यही हो, किनभने यो एनआरएनसँग सम्बन्धित केस हो। उहाँ एनआरएन विक्रमचन्द कुँवर भनेको एनआरएनको कोषाध्यक्ष सहित हो। तर अहिले निलम्बन गरे जस्तो गरेर एनआरएन पानीमाथि गोमानो बन्नु पर्दैन, किनभने उनीहरूले अहिले त्यो उसलाई त्यो मरेको मान्छेलाई के भन्नुमा किन मारे जस्तो हो कि यो। किनभने उसले त ऊ हराएको मान्छे भागेको मान्छेलाई निलम्बन किन गर्नु पर्यो? हिजो उसले कति पटक गल्ती गर्दा भित्रभित्रै एनआरएनले यो केस लुकाएको छ। उसले पैसा नेपाल पठाइदिन्छु भनेर एकजना यस्तो केस कति पटक आएको छ, यो केसलाई चाहिँ नदेखा जस्तो गरिया हो कि। हिजो उसले सुत्केरीको लागि भनेर पठाएको पैसा 1-2 महिनासम्म पेन्डिङ हुँदाखेरि उसको नेपालमा बिचरा सुत्केरी श्रीमतीलाई पठाएको पैसा यहाँ पेन्डिङ भएर नेपालमा पैसा नपाउँदाखेरि यहाँ कम्प्लेन गर्दाखेरि एनआरएनले त्यो केसलाई भित्रभित्र लुकाइदियो, कसैले पनि खबर पाएन। अनि त्यो लुकाएर यस्तो भएको। अनि पहिला पनि त्यो अब एनआरएनको चाबी लाउने केसमा पनि त्यसलाई पनि त्यत्तिकै जित भयो हाम्रो भने जस्तो गरेर भित्रभित्रै दबाएर त्यसलाई चाहिँ कारवाही नगरिकन गरियो। त्यति बेला निलम्बन गर्न सकेन। तिलक गैरेसँग खुद हामीले बसेर कारवाही गर्नुहोस् न त, तपाईँ अध्यक्ष भएको के काम भन्दा तिलक गैरेले यो अधिकार केन्द्रलाई मात्र छ, मलाई कुनै पनि अधिकार छैन भनेर भन्ने मान्छे आज तिलक गैरे हुनुपर्छ यहाँ। किनभने हिजो त्यस्तो भन्ने मान्छे आज 2 घन्टा नहुँदै, ठगेको 2 घन्टा नहुँदै किन निलम्बन गरेर नाटक देखाएको?
के भयो? हेलो, के भयो?
यो भनेको यो सबैको अगाडि आँखामा छारो हाल्ने काम। यसको जिम्मेवार चाहिँ हिजो लिन्छु भनेर उनीहरूले जोगाएको पटक पटक, यसको जिम्मेवार लिएर यो कुराको सोल्युसन पहिलो एनआरएनले निकाल्नुपर्छ।
हेलो, अहिले फोन गर्छु म, एकछिनमा फोन गर्छु।
उसलाई उसको पनि धेरै एनआरएनको व्यक्तिहरूसँग सम्पर्कमा पनि छ, अहिले पनि छ, त्यो कुरा हामीलाई राम्रोसँग थाहा छ। उसको यो कुरा चाहिँ एकदम गर्नुपर्छ। र बिचरा पीडितहरू एयरपोर्टबाट मान्छे झोला बोकेर कत्रो सपना बोकेर नेपाल गएर एयरपोर्टबाट फर्किरहेको पीडा भनेको त्यो कसैले पनि इमेजिन गर्न सक्दैन कि उनीहरूलाई कस्तो भइरहेछ भन्ने कुरा।
के भयो? एकछिनमा फोन गर्छु म।
हामीले लगेज लिएर लक्ष्मी ट्राभल्स अगाडि आएर उभिँदाखेरि हामीले त्यो कुरा फिल गरेका छौँ।
के भयो? एकछिनमा फोन गर्छु भनेको।
3 दिन भइसक्यो आज उनीहरू दुई दुई पटक एयरपोर्टबाट फर्किसक्यो। त्यो कुराहरूको लागि चाहिँ कसैले सुन्दैन, कसैले देख्दैन। अध्यक्ष चाहिँ पुरा खेतीमा बसेर म आउन भ्याउँदिनँ भन्दाखेरि यो कुराको फिल कसले गर्ने? गैर आवश्यक भनेको के को लागि हो त? जब नेपालीलाई दुःख पऱ्यो, नेपाली एउटा नेपाली सडकमा चाहिँ एयरपोर्टबाट पटक पटक फर्किएर नेपाल जान आफ्नो कत्रो सपना बोकेर हिँडेको नेपालीहरू एयरपोर्टबाट फर्केर बाटोमा बसिरहेको छ। आज कतिपयसँग खाने पैसा छैन, कतिपयसँग चाहिँ होस्टेलमा तिरेर बस्ने पैसा छैन, काम छोडेर आएको छ, रुम छोडेर हिँडेको छ। अब यिनीहरूलाई कसले जिम्मा लिन्छ त यो अवस्थामा? कोरोनाको टाइम छ, मान्छेसँग पैसा छैन, के अरे ले अफको पैसाले टिकट काटेर नेपाल हिँडेको मान्छेहरू छ। यस्तो कुराहरूलाई चाहिँ यस्तो सहज तरिकाले लिनु हुँदैन। अध्यक्ष पनि आउनुपर्छ र यो कुरालाई कसरी गर्ने हो, उनीहरूको क्षतिपूर्ति भन्दा पनि उनीहरूलाई अहिले नेपाल पठाउनु र यहाँ बस्नको लागि, खानको लागि। कतिपय भाइहरू बिचरा मलाई फोन गर्दै हुनुहुन्छ, पैसा छैन दिदी हामीसँग, आज पनि फर्किनु पर्यो एयरपोर्टबाट, हामी कहाँ जानु भन्दाखेरि हाम्रो आँखाबाट आँसु आइरहेको छ कि।
होइन नि, यत्रो दिन भइसक्यो अनि अध्यक्ष चाहिँ खै त अनि?
ए भाइ, सुन्नु
यसको जिम्मेवार त लिनु पर्यो नि त।
होइन, जस्तो यो भाइहरूले यस्तो गरेर चाहिँ के गरे क्या, यस्तो गरेर चाहिँ के चुप लाग्यो भने हामीलाई।
प्लिज भाइ, एकछिन भाइ।
जिम्मेवार भाइ एक व्यक्तिले म चाहिँ भ्याउँदिनँ भन्नुको कारण चाहिँ के त? हस्पिटलमा अपोइन्टमेन्ट छ भने हिजोबाट खबर पाएको मान्छे अर्कोलाई पठाएर पनि तिलक गएर यहाँ आउनुपर्छ के? यस्तो बेलामा नआयो भने अध्यक्ष के को लागि चाहियो त नि? अरू बेलामा चाहिँ ए मैले के कारवाही गर्नु पर्दैन, केन्द्रले मात्रै मिल्छ, मसँग अधिकारै छैन भन्ने मान्छेले अहिले गल्ती गरेको 2 घन्टामा निलम्बन गर्नु मिल्नुको कारण के हो? यसको जवाब दिनुपर्छ र निकाल्नु पनि पर्छ। यिनीहरूले जसरी पनि जिम्मेवार लिएर निकाल्नुपर्छ। यो पीडितहरूलाई चाहिँ कहाँ राखेर हुन्छ, के गरेर हुन्छ? अहिले होस्टेलमा बसेछन्, कतिपयले खानु पाएको छैनन्, कतिपयले सुत्ने ठाउँ पाएको छैनन्, यिनीहरूको व्यवस्थापन हुनुपर्छ। मैले जानेको यति नै हो।
सबैको भनाइ एउटै हुन्छ होला सायद, हाम्रो अपराधीले अलिकता सजाय पाओस् र पीडकले चाहिँ न्याय पाओस् भन्ने हामी सबैको आवाज एउटै हो। साँच्चीकै भन्यो भने त अहिले कस्तो दुःख लाग्छ हाम्रो यो नेपाली समाजमा है। अरू देशहरूबाट पनि फोन गरेर पोर्चुगलमा के भएको यस्तो भनेर फोन गरेर सोधिरहँदाखेरि एन्सर दिन पनि हामीलाई कस्तो नमजा लागिरहेको छ। साँच्चीकै हाम्रो समुदाय कतातिर ढल्किँदैछ भन्ने जस्तो एकदमै फिल हुन्छ। हाम्रा यी जुन पीडक दाजुभाइहरू दिदीबहिनीहरू जति पनि हाम्रो अहिले यो अवस्थामा हुनुहुन्छ, उहाँहरू बिचरा महिनामा 20 रुपियाँ 5 रुपियाँ सङ्कलन गरेर वर्षौँदेखि आफ्नो परिवारसँग, आफ्नो श्रीमतीसँग, बाबुआमासँग, छोराछोरी छोडेर आएर वर्षौँदेखिसम्म को तयारीमा चाहिँ कार्ड बनाएर कुन दिनमा गएर मेरो परिवारलाई भेटौँला भन्ने अवस्थामा चाहिँ आज दुई चार पैसा सङ्कलन गरेर नेपाल जाने कन्डिसनमा चाहिँ उहाँहरूको पसिनाले अवश्य पनि पोल्छ। र मैले अब कतिसम्म आधिकारिक समाचार हो त्यो त मैले पनि राम्रोसँग भन्न सक्दिनँ, किन भन्दा यहाँ कति फेक आइडीहरूबाट पनि बाहिर आउट भइरहेका हुन्छन् न्युजहरू। अब करोडौँको कारोबारको कुरा छ भन्ने कुरा पनि सुनेको छु। र एउटा कुरा यहाँको पोर्चुगलकै प्रहरी प्रशासनलाई चाहिँ अलिकता यो कानुनी रूपमा गइरहेको छ भन्ने कुरा सुने। अब यो कतिसम्म आधिकारिक छ यो कुराहरू, किन जुन अपराधीको चाहिँ अब नेपाली पासपोर्ट नै छ कि उहाँको चाहिँ पोर्चुगिज पासपोर्ट भइसक्यो, पोर्चुगिज नागरिक भइसक्नु भएको छ कि छैन वा के छ, त्यो अवस्थामा चाहिँ हामी पीडकहरू पनि नेपाली अहिलेसम्मको उसमा चाहिँ नेपाली नै हुनुहुन्छ, नेपाली नै नागरिकता छ उहाँहरूको, पोर्चुगिज भइसक्नु भएको छैन। त्यो अनुरूपले हेर्दाखेरि पनि अब यहाँको प्रहरी प्रशासनले, यहाँको कानुनले चाहिँ उहाँहरूलाई कस्तो रूपले हेर्छ त, त्यहाँ चाहिँ ध्यान दिन जरुरी छ जस्तो लाग्छ मलाई। र अर्को कुरा चाहिँ यहाँ मात्रै हामीले केस गरेर चाहिँ उहाँहरूले न्याय पाउनुहुन्छ जस्तो चाहिँ त्यति धेरै लाग्दैन। हुन त म अब नबुझेको पनि हुनसक्छु, हजुरहरू धेरै जिम्मेवार व्यक्तिहरू पनि यहाँ हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ एक नम्बरमा चाहिँ अपराधीलाई चाहिँ हामीले कहाँ कसरी लुकाइएर राखिएको छ अथवा कसैको संरक्षणमा हुनुहुन्छ अथवा उहाँ कोहीको सम्पर्कमा हुनुहुन्छ, त्यो चाहिँ अब मलाई पनि थाहा छैन। अब को कोलाई थाहा भएकोलाई चाहिँ मनमा मलाई थाहा छ भनेर अब यहीँ पनि हुन पनि सक्नुहुन्छ, के थाहा त कसलाई के जानेको छ र होइन यस्तो कुराहरू। भनिसकेपछि यो एउटा त्यस्तो तरिकाले चाहिँ नगइयोस्। भोलि बिहान आज चाहिँ हामीले यसरी एउटालाई संरक्षण दिन सक्यो भने हाम्रो समाजमा भोलि यो त एउटा पात्र मात्रै देखिएको हो कि यस्ता त गल्ली गल्ली मान्छे, प्रत्येक मान्छे ठोकिने यहाँ त कति छन् कति छन् यस्ता केसहरू त बाहिर नआएका मात्रै हुन्। त्यही भएर चाहिँ हामीले दुई चारजना यस्ता दुई चारवटा यस्ता केसहरूलाई चाहिँ हामीले खुल्लम खुल्ला ठिकलाई ठिक बेठिकलाई बेठिक भनेर अलिकता हामीले कारवाही गर्न सक्यौँ भने चाहिँ भोलिका दिनमा यो निर्मूल हुन्छ अवश्य पनि हो, यसमा चाहिँ कुनै दुई मत छैन। र अहिले चाहिँ मेरो मान्छेतिर हरेक कुरामा आएर राजनीतिसँग जोडिरहेको छ। यहाँ किन लुकाइन्छ, उहाँ सम्पर्कमा नआएको भनेर कसैले पनि बिलिभ गर्न सक्दैन। कहाँ हुनुहुन्छ उहाँ? नेपाल पोर्चुगल छोडेर जानुभएको छ भने एयरपोर्टमा सोधेर पनि थाहा पाउन सकिन्छ कि उहाँको सम्पूर्ण के एड्रेस, उहाँको ऊ त थाहा छ नि त सबैजनालाई, उहाँको के भन्छ डकुमेन्ट त थाहा छ। र प्रत्येक एयरपोर्टमा हामीले सोधेर पनि थाहा पाउन सकिन्छ कि उहाँ पोर्चुगलबाट आउट हुनुभएको छ कि छैन भनेर। छैन भने पोर्चुगलमा कसको संरक्षणमा हुनुहुन्छ त्यसलाई ध्यान दिन जरुरी छ, उहाँलाई लिएर आउनुपर्छ एक नम्बरमा। अर्को कुरा यहाँको प्रशासनले कसरी काम गर्छ त्यतातिर ध्यान दिनु पर्यो मैले जानेको। र अर्को कुरा चाहिँ नेपाल यदि करोडौँको कारोबार नै भएको हो भने नेपालको उहाँको सम्पत्ति नेपाल सरकारलाई भनेर हुन्छ कि कसरी हुन्छ, रोका लगाएर पीडितलाई न्याय दिनैपर्छ। हाम्रो म नेपाली महिला समाज पोर्चुगलको अध्यक्ष हो, म सुरुमा इन्ट्रोडक्सन दिन बिर्सेछु, सरी। र हाम्रो महिला समाज सम्पूर्ण दिदीबहिनीको तर्फबाट हाम्रो आवाज यिनै हुन् र सम्पूर्णको त्यही नै हो जस्तो लाग्छ। उहाँहरूको कुरामा म पनि सहमति छु। अहिले चाहिँ यति नै, अब भन्नु पऱ्यो भने फेरि पछि बोलौँला।